विनयजी, प्रहरी र तस्करीका आरोपित व्यक्तिबीचको फोन संवाद, आर्थिक लेनदेनको विषय यहाँले उठाउनु भएको छ, सार्वजनिक गर्नुभएको छ। यो घटनाका सम्बन्धमा थप अनुसन्धान कसरी भइरहेको छ?
मेनुकाजी, हामीले जब हिजो राति प्राइम न्युजमा हाम्रो यस सम्बन्धमा रिपोर्ट प्रकाशन भयो, त्यसपछि प्रहरी प्रधान कार्यालयले यो घटनाको सम्बन्धमा प्रारम्भिक अनुसन्धान गरिरहेको छ, छानबिन गरिरहेको छ र यो रेकर्ड केही समय अगाडि नै सामाजिक सञ्जालमा पनि लिक भइसकेको थियो। त्यसको आधारमा प्रहरी प्रधान कार्यालयले यसमा जोडिएका प्रहरीको प्रहरी नायब निरीक्षक जयलाल यादव र वरिष्ठ प्रहरी नायब निरीक्षक गोपाल थापा मगर गरी दुईजनालाई हेडक्वार्टर तानेर यस विषयमा अनुसन्धान गरिरहेको छ। उनीहरूले डिआइजीका लागि तस्करहरूसँग पैसा लिएर डिआइजीलाई बुझाएको उनीहरूमाथि आरोप लागेको छ, त्यो अडियोमाथि दाबी गरिएको छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सय सागर राणालाई मध्य प्रदेश प्रहरी कार्यालयले जसले तस्कर धनुषाका तस्कर राजीव महासेठसँग कुराकानी गरेका छन् फोनमा, जुन अडियोबाट मध्य प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजी गोविन्द थपलिया समेत मुछिने गरी जसरी त्यसमा संवाद भएको छ, त्यो संवाद गर्ने प्रहरीको वरिष्ठ सय सागर राणा र सागर राणालाई निलम्बनको प्रक्रिया मध्य प्रदेश प्रहरी कार्यालयले अगाडि बढाएको छ र त्यस विषयमा छानबिन पनि भइरहेको छ। र जसरी अब यो घटनाक्रमहरू जसरी आएको छ, यो विषयहरू जसरी आएको छ, यसमाथि प्रहरी प्रधान कार्यालयले छानबिनसँगै मध्य प्रदेशका प्रहरी प्रमुख डिआइजी गोविन्द थपलियालाई हेडक्वार्टर फिर्ता बोलाउने र मधेसमा अर्का प्रहरी प्रमुख पठाउने विषयमा पनि छलफल चलिरहेको भनेर मैले जानकारी पाएको छु।
तपाईँले चाहिँ यो लेनदेनको विषय, यो फोन संवाद जसरी भएको छ, यो तपाईँले कसरी प्राप्त गर्नुभयो?
हामीले प्रहरी स्रोतबाट नै त्यो अडियोको संवाद हामीले पाएका थियौँ। स्रोत हाम्रो त्यसरी हामीले पाइसकेपछि र हामीले यता समाचारको तयारी गरिरहँदाखेरि नै त्यो अडियो रेकर्ड सामाजिक सञ्जालतिर पनि लिक भएको थियो र त्यसको आधारमा प्रहरीले प्रहरी प्रधान कार्यालय सहितले यस विषयमा अनुसन्धान सुरु गरेको थियो।
यो घटनामा कति जति प्रहरी अधिकारीहरू तानिने त्यो खालके अवस्था देखिएको छ अहिलेसम्म हेर्दाखेरि?
अब यसमा मध्य प्रदेशका, खास गरेर मध्य प्रदेशका विभिन्न जिल्लामा कार्यरत तल्ला तहका प्रहरीदेखि मधेसका उच्च अधिकारीसम्म तानिन सक्छन् यसमा, किनकि जसरी फोन संवादबाटै यसमा धनुषाका एसपी, त्यसै गरी मध्य प्रदेशका डिआइजी र तल्ला प्रहरीहरू कोही डिआइजीको घुमाका रूपमा कार्यरत थिए भने कोही धनुषाका एसपीका घुमाका रूपमा कार्यरत थिए र उनीहरूको जसरी हामीले आफ्नो स्रोतहरूसँग कुरा गर्दाखेरि मध्य प्रदेशका डिआइजीकै फोन संवादको डिटेल्सहरू हेर्ने हो भने, धनुषाका प्रहरी प्रमुख एसपीको फोन संवादको डिटेल्सहरू हेर्ने हो भने र यसमा जोडिएका जति पनि प्रहरीहरू छन्, 5-7 जनाको नाम आइरहेको छ, तिनीहरूको फोन संवादको डिटेल्सहरू हेर्ने हो भने यसमा धेरै प्रहरीहरू आठै जिल्लाका तल्ला तहका प्रहरीदेखि उच्च अधिकारीसम्म नेतृत्वसम्म तानिन सक्ने हामीले स्रोतहरूबाट त्यस्तो जानकारीहरू पाएका छौँ। यद्यपि यस विषयमा अनुसन्धान बाँकी नै छ। अब हेडक्वार्टरले यस विषयमा प्रहरी प्रधान कार्यालयले अनुसन्धान गरिरहेको भए पनि प्रहरी प्रधानले हालसम्म नाम मुछिएका विषयहरूमा हामीले अनुसन्धान गरिरहेको छौँ भनेर जानकारी प्रहरी प्रधान कार्यालयबाट आएको छ भने अन्य विषयहरू बिस्तारै खुल्दै जाने जानकारी पाएका छौँ।
विनयजी, सार्वजनिक घटनाले प्रहरी प्रशासनको विश्वसनीयतामाथि नै फेरि एकपटक प्रश्न उठाइदिइरहेको छ। मधेसमा बढिरहेका यस्ता घटनालाई कसरी हेर्ने, बुद्धिजीवीहरू के भन्छन्?
अब यो कुनै जसरी मध्य प्रदेशका डिआइजी सहित तल्ला तहका प्रहरीहरू मुछिने गरी यो अडियो सार्वजनिक भएको छ, आर्थिक लेनदेनमा उनीहरू मुछिएका छन्। यसलाई कुनै यो नौलो घटना होइन, यसलाई अनौठो हिसाबले लिनु हुँदैन। यो विगतमा यस्ता घटनाहरू पटक पटक मुछि भएको छ, जसमा तल्ला तहका प्रहरीहरूदेखि माथिल्ला नेतृत्वसम्म, डिआइजीसम्म मुछिएको घटनाहरू बारम्बार मधेसमा दोहोरिएको छ। खास गरेर बुद्धिजीवीहरूले हामीले त्यसमा रिपोर्टमा एकजना बुद्धिजीवी पनि राखेका थियौँ, प्रतिक्रिया राखेका थियौँ। सिराहाको बुद्धिजीवी सामाजिक अगुवा अर्जुन थपलियाले उहाँ यस्तै बुद्धिजीवीहरूको धारणा चाहिँ के छ भने मधेसमा प्रहरी अधिकारीहरू आफ्नो जिम्मेवारी दायित्व निर्वहन भन्दा पनि उनीहरू पैसा कसरी कमाउने भन्ने कुरालाई धेरै प्राथमिकतामा राख्दाखेरि यस्तो घटनाहरू पटक पटक दोहोरिने र संवेदनशील रहनुपर्ने सुरक्षा निकाय भ्रष्टीकरण, भ्रष्टाचारको दलदलमा फसेको, डुबेको भनेर हामीले यसलाई हेर्न सक्छौँ। किनकि मधेसमा पटक पटक तल्ला तहका प्रहरीहरूदेखि माथिल्ला तहका हाकिमहरूसम्म कसैको खातामै पैसा गएको त कसैले एकचोटि त आजभन्दा 5-7 वर्ष अगाडि एकजना बाराका एसपीका घुमुवालाई अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले 15,000 रुपियाँ घुससहित त्यहाँ घरेलु मदिरा उत्पादन गर्ने एकजना व्यक्तिसँग घुस लिइसकेको अवस्थामा पक्राउ गरेको थियो। यी र यस्ता घटनाहरूले हामीले सहजै पनि बुझ्न सक्छौँ। यहाँ जसरी मधेसमा दिनानुदिन लागु औषधको कारोबार, लागु औषधको प्रयोग बढिरहेको छ, आत्महत्या बढिरहेको छ, विभिन्न अपराधहरू बढिरहेको छ, तर त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसलाई यस विषयमा रणनीतिक हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरातिर पनि यी कुराहरूलाई धेरै प्राथमिकतामा नराखेर प्रहरी अर्कै गैर व्यावसायिक गतिविधिहरूमा लाग्दाखेरि यी चिजहरूले, मूल चिजहरू जुन प्रहरी प्रशासनले गर्नुपर्ने चिजहरू हो, ती कुराहरूले प्राथमिकता पाइरहेको देखिँदैन, जसले गर्दाखेरि प्रहरीको व्यावसायिकता, प्रहरीको मर्यादा, निष्ठामाथि प्रश्न उठाइरहेको छ यहाँका बुद्धिजीवीहरूले, यहाँका सर्वसाधारणले, नागरिक अगुवाहरूले।
हवस् विनयजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।